साथमा निवर्तमान वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। ल अहिले यसरी आज यहाँबाट ग्याबिन जाली भएर उहाँले सुरुवाती गर्नुभएको
सबै देश परदेश मान्छेहरूको चिना जाना देख्न पाइन्छ, सुन्न पाइन्छ, बोल्न पाइन्छ। अब तपाईँ कहाँको म कहाँको होइन।
हो।
छु। तपाईँहरूलाई पनि यहाँ निम्तो छ, चुल्हे निम्तो होइन। हाम्रो पत्रकारज्यूहरूलाई पनि मिठो पकाउने चाहिँ उहाँ हुनुहुन्छ।
हस् हस्, धन्यवाद। हजुर।
अनि
ल यहाँ त खानेकुराको मेला पो लागेछ त हौ। दाल भातै पकाउनुको लागि पनि खुवाउँदा श्रमदाताहरूलाई खुवाउनको लागि पनि तपाईँ सकिन्जेलसम्म तयार।
जे होस् 3 वर्ष बितेछ, कहिलेकाहीँ अरू दिदीबहिनीले गरे तर।
दर्शकवृन्द, अहिले यति बेला मैले अघि तपाईँलाई जानकारी गरिरहेको छु। अहिले फेरि यसरी योलाई ग्याबिन जाली लगाएर आज यो बाटोलाई, यो पुललाई अझ सेक्युर गर्ने काम गरिरहनु भएको छ। उहाँहरूले यसलाई जोगाउने काम गरिरहनु छ र अहिले बिहानै छ अहिले, तर पनि उहाँहरू अहिले यति बेला चाहिँ बिहानैको समय भए पनि यसरी ग्याबिन जालीहरू भरिराख्नु भएका छन्। साथमा निवर्तमान वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। ल अहिले यसरी आज यहाँबाट ग्याबिन जाली भएर उहाँले सुरुवाती गर्नुभएको छ। ल दर्शकवृन्द, यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्छ र अन्य वडाबाट आउनुभएका श्रमदाताहरू पनि हुनुहुन्छ उहाँहरू। र यसरी वृद्ध आमाहरू, नमस्कार नमस्कार, वृद्ध आमाहरू पनि यसरी बोकिरहनु भएको छ। ल स्थानीय पनि हुनुहुन्छ यहाँनिर र यी वृद्ध आमाहरू पनि यसरी ढुङ्गा बोकिरहनु भएको छ यहाँनिर। ल यसरी उहाँहरूले ढुङ्गा बोकेर ग्याबिन जालीहरू लगाइरहनु भएको छ। उहाँहरूले अहिले धेरै एउटा विकासको लागि उहाँहरू खटिरहनु भएको छ, जुटिरहनु भएको छ। नमस्कार है आमाहरू, तपाईँहरू स्थानीय हुनुहुन्छ? कता 14को, 4को या कताको हुनुहुन्छ?
तेह्रको।
हजुर नमस्कार, हामी धरान 13बाट आएको।
13को?
हामी
तपाईँहरू 13बाट आउनु भएको श्रमदान गर्नु। आज पहिलो दिन हो कि दोस्रो दिन हो?
13।
हिजो पनि आउनुभयो?
हजुर हजुर, हिजो पनि हामी
अस्तिको दिन पनि आएको हामी दुईजना चाहिँ, आज तिनजना आएको छौँ धरान।
पहिला पहिला पनि श्रमदानमा जानु भएको थियो कि थिएन?
श्रमदानमा गएको नानी उता ओ विष्णुपाउतिर
विष्णु पादुकातिर जानुभयो?
गएको उताको कोकाको पानी ल्याउने अर्कोकोमा
ए कोकाको यसरी श्रमदानमा आइराख्दाखेरि कतिको शरीरलाई फाइदा पुगिरहेछ?
राम्रै छ बाबु,
श्रमदान गर्दाखेरि शरीरलाई निकै फाइदा हुँदो रहेछ।
फाइदा हुन्छ त बाबु भन्दा
घर बसिराख्नुभन्दा श्रमदानमा आउनु अलिक सहज हुन्छ कि कस्तो हुन्छ?
अन्त सहज हुन्छ, सहज हुन्छ, आनन्द
आनन्द हुन्छ।
सहज हुन्छ। साथीहरूसँग यसो कसैको मुख हेरिन्छ, मिलिन्छ, ओरिन्छ। अब आफू नभए पनि मेरो छोराछोरी नाता नातिले गरी खाउन् भनेर यसो बाँचुन्जेलै श्रमदान गर्नुपर्ने हामीले होइन।
अब बाँचुन्जेल श्रमदान गर्नुहुने कति वर्षको हुनुभयो?
म त भएँ नि 70 वर्ष नानी।
70 वर्ष पुग्नुभयो। अहिले माननीय हर्क साम्पाङज्यूले तपाईँहरू जस्तो वृद्ध बुवा आमाको लागि ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ, यसमा कतिको तपाईँ खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी नि, कति खुसी खुसी नि बाबु, कति खुसी खुसी, धेरै खुसी नि बाबु। हामीलाई अब के गर्नु त होइन, हाम्रो अब छोराहरू कहाँ छन् के छन् होइन।
अरे 9 बजे के रे? 9 बजी।
अब हामीलाई घरैमा आयो त्यसरी भने हामीलाई खुसी छ नि बाबु। जति भएको यति खान पायौँ, भोक लाग्दा भने यसो हिँड्न पायौँ, यसरी श्रमदानमा हिँड्न पायौँ भने भाइ हामी कति खुसी छौँ नि हौ।
अहिले यसरी श्रमदान गरिराख्दाखेरि, श्रमदानमा आउनु हुँदाखेरि अहिले पहिला पहिलाको ऊ बेलामा गाउँतिर हुँदाखेरि यसरी मेलापात कुटो कोदालो गरेको याद आउँछ कि आउँदैन?
आउँछ नि, कति आउँछ नि भाइ, कति आउँछ, आउँछ नि, आउँछ नि। साथीहरूसँगै कुटो कोदालो गरेर खानु पर्थ्यो, भुटेको मकै खाएर दिन बिताउनु पर्थ्यो होइन। अब घरमा गएर खोले भाँडो खाएर सुत्नु पर्थ्यो, छोराछोरीसँग कसो गर्नु पर्थ्यो नानी। अहिले त त्यसो त आनन्द छ नि बाबु, अहिले त पहिले भन्दा
पुरानै पुरानै दिन फर्के जस्तो लाग्छ कि लाग्दैन घरिघरि?
लाग्छ, पुरानो दिन फर्केछ जस्तै लाग्छ बाबु।
किनभने कुनै समय मान्छेहरू सुख सहेल खोज्दै गाउँ छोडेर सहर छिरेका थिए।
हो त,
सहर छिर्ने क्रममा पल्लो घर पल्लो घर नचिन्ने अवस्था थियो।
हो त, हो त,
अहिले श्रमदानले धेरै गाउँको महसुस भएको छ कि भएको छैन आमा?
धेरै भएको छ नि। सबै देश परदेश मान्छेहरूको चिना जाना देख्न पाइन्छ, सुन्न पाइन्छ, बोल्न पाइन्छ। अब तपाईँ कहाँको म कहाँको होइन।
हो, मिठो मिठो खानेकुरा पो आज त व्यवस्था हुँदो रहेछ त हौ। आहा,
भात कन्ता मिठो हुँदैन, घरको जस्तो मिठो भात त।
तपाईँहरू कहाँबाट श्रमदानमा आउनुभयो? के के परेछ हौ आज? आहा, 4 नम्बर सबै खैरेनटारबाट हो, त्यही भएर सबैजना खैरै खैरो भएर आउनु भएको रहेछ। खैरेनटारको सबै खैरै खैरो भएर आउनु भएको हो। आहा, ल मिठो मिठो रहेछ
मान्छे नै खैरो, सबै खैरो,
हो। हो ल, आज सबैजना ए तपाईँ ल यहाँ त खानेकुराको मेला पो लागेछ त हौ।
कस्तो मिठो भने।
ल कतिको मिठो छ मामा? मिठो छ आज स्पेसल? ल एक नम्बर स्पेसल छ।
आज एक नम्बर स्पेसल छ।
खाना भन्दा भन्दै दुई थाल जान्छ।
आमामा बिमारी मान्छे हेर्नु न यहाँ दुई गइसक्यौँ, अझै उता जानुपर्छ जस्तो थप्नुलाई।
बिमारी
ए अब तरकारी छ।
तपाईँ बिरामी हुनुहुन्थ्यो?
हजुर म त बिमारी, दुई थाल मात्रै हुँदैछ, अब फेरि थप्नुपर्छ होला त्यता।
बिरामी कति थाल खाएर बिरामी हुनुभयो? ओहो ल, दुई थाल खाएपछि अब तिन थाल खाँदा चाहिँ सन्चो हुनुहुन्छ होला होइन? तिन थाल खाइसकेपछि सन्चो हुने भयो।
एकदम फ्रेस।
तपाईँ पनि बिरामी हो? सन्चै हुनुहुन्छ? ओहो, तिन थाल खाइसकेपछि सन्चो भने पछाडि त यो बिरामी त कडै बिरामी लागेको रहेछ नि त चर्को घाममा होइन?
यता हुनुहुन्छ, अर्को ग्रुप यता माथि बसेर खाइराख्नु भएको छ।
म त झन् साह्रो साह्रो
तपाईँ पनि बिरामी आमा?
होइन, म टाउको साह्रो कि भुँडी गिल्लो बिरामी नै भन्नुपर्छ होला त्यसलाई चाहिँ होइन।
भुँडी गिल्लो अब साह्रो हुन आँटेको हो?
हजुर,
कति थाल खाएर साह्रो हुन आँटेको?
2.5 थाल मात्रै खान्छु म, धेरै खानु सक्दिनँ त।
2.5 थाल। अनि चाहिँ भुँडी साह्रो हुन्छ
हो साँच्ची त म त धेरै खानु सक्दिनँ कि, छाकमा 2 मन आधी मेरो त त्यही हो।
थोरै भनेकै 2.5 ताल।
एक छाकमा? अनि धेरै खाँदा चाहिँ कति खानुहुन्छ?
धेरै खाँदा त 3 मन।
3 माना एक्लैले।
अनि त्यहाँ हेर्नु न टन्न खाएर जङ्ग्रिङ्गै मोटाको,
सब्जी चाहिँ के को हुनुपर्छ 3 माना खानुलाई?
मासु दही मही यस्तो छ
त्यति भएपछि 3 माना जान्छ। ल धन्यवाद।
अब यसरी बोल्न पाइयो, भेट हुन पाइयो बाबु, अनि कति राम्रो लाग्छ नि बाबु हामीलाई त, कति राम्रो लाग्छ, कस्तो दिन आयो जस्तो लाग्छ क्या, खुसी लाग्छ बाबु, खुसी खुसी छौँ हामी। अब यस्तै बुढेसकालमा मर्ने बेला भएको छ, हामी त मरिजान्छौँ, हाम्रो छोरा नाता नातिनीले गरी खाउन्, ओहोर पर गरून् भनेर यसो जति सक्यो यत्रो भए पनि ढुङ्गा बोक्ने इच्छा छ बाबु, यत्रो ढुङ्गा तिर्न सक्दिनँ, यत्रो ढुङ्गा बोक्ने इच्छा छ बाबु, एक किलाको कोठिया बोक्ने इच्छा भएर आएको।
सकेको म काम गर्छु सघाउँछु भनेर आउनु भएको छ।
सकेको गर्छु सघाउँछु भनेरै आएको नानी। हिजो पनि आएँ, आज पनि आइरहेको छु। हिजो पनि यस्तै एउटा बहिनीले यसरी नै भिडियो गरेँ होइन, अनि बोलेँ।
हो।
अब बोल्नु त जान्दिनँ, अब म कतै त्यसरी बोलेको पनि छुइनँ, जान्दिनँ पनि बाबु। अब के गर्नु, मलाई खुसी छ कि मेरो हृदय खुसी छ, त्यसैले एक दुई बात चाहिँ बोल्न मन लाग्छ क्या बाबु,
अब श्रमदानमा आएर श्रमदान गर्दाखेरि आमा अझै धेरै स्वास्थ्य भइछ जस्तो लाग्छ कि लाग्दैन?
जस्तो लाग्छ, जस्तो लाग्छ।
अब अलिक पहिलाभन्दा अलिक धेरै स्वस्थ रहन्छु, अलिक धेरै वर्षसम्म बाँच्छु भन्ने लाग्छ होला अब होइन?
स्वास्थ्य बाँच्छ, धेरै धेरै वर्ष बाँच्छ जस्तो लाग्छ। तर बाबु अब यस्तो केही भएर लङ्गडो भएर केही भएर बाँच्नु नपरोस्, यसरी नै गर्दा गर्दै खाँदा खाँदै जान सकियो हे भगवान् भन्ने छ बाबु। यसरी नै गर्दा गर्दै जति छोरा नातिहरूसँग बोल्दा बोल्दै यसरी हामी जान सक्छौँ सक्दैनौँ, त्यही छ बाबु इच्छा चाहिँ।
हुन्छ आमा, धेरै धेरै बाँचिन्छ, धेरै यो गर्नु हुँदैन। तपाईँलाई पनि धेरै आयु तपाईँलाई लागोस्। हस् आमा।
आयु त नदिनु भयो, अब कति दुःख पाइयो भने गाह्रो हुन्छ नि त बाबु, आयु त नदिनु होला। अब जतिन्जेल रहन्छ भगवान्ले जतिन्जेल हामीलाई राख्न सक्नुहुन्छ होइन, अब कहाँ लानुहुन्छ त्यो उहाँ नै जान्नुहुन्छ, हामी जान्दैनौँ। एक दिन आयौँ एक दिन जानु छ हामीले, कसरी जानुपर्छ त्यो थाहा छैन बाबु।
हस् आमा।
ल बाबु ल।
निवर्तमान अध्यक्षज्यूले चाहिँ अब दिदी गरिदिनुहोस् भनेर अब कहिलेसम्म गरिदिनु भन्नुहुन्छ। अब घरमा आफ्नो आफ्नो व्यवसाय भए पनि मैले टाइम निकालिरहेको छु।
हजुर
मलाई जे होस् उहाँ मलाई हेल्प गर्नुहुन्छ गाउँको दिदीबहिनी, अनि उहाँहरूले गर्दा मलाई सहज भइरहेछ काम गर्नु।
हजुर।
जे होस् हाम्रो धरान 4 अध्यक्ष निवर्तमान अध्यक्षज्यू होइन धनबहादुर राईज्यू चाहिँ काम गर्नु धेरै सहज रहेछ उहाँसँग।
अनि यो ठाउँमा कतिजना श्रमदाताहरूले चाहिँ दैनिक रूपमा खाना खाइराख्नु भएको छ, तपाईँहरूले बनाइराख्नु भएको छ?
हजुर, यस्तो भइरहेछ। उहाँ अहिले अस्ति फर्स्ट दिनमा चाहिँ 120-30 जना थियो हुनुहुन्थ्यो।
हजुर
अनि त्यहाँबाट पछि हिजो चाहिँ 100 त्यस्तै 90-95को एबीमा थियो। आज पनि अब कोही माथि ढुङ्गा पनि टिप्नु जानु भएको छ, अनि यता काम गरिरहेछ। आज पनि 80-90 चाहिँ हुन्छ जस्तो लागिरहेछ।
आज पनि 80-90 जनाको लागि खाना पाक्दैछ यहाँनिर।
पाकी पनि सक्यो अब म
हजुर, अब खाना खाइसक्नु भएको छ कि छैन? अहिले रेडी मात्रै हुँदैछ होला।
अब रेडीमा छु। तपाईँहरूलाई पनि यहाँ निम्तो छ, चुले निम्तो होइन, हाम्रो पत्रकारज्यूहरूलाई पनि मिठो पकाउने चाहिँ उहाँ हुनुहुन्छ, अनि हाम्रो भाइ हुनुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ।
हस् हस्, धन्यवाद। हजुर।
अब के अरे रेडी भयो भन्दा हुन्छ। एउटा कुरा शिवनाना बहिनीले 10 केजी मासु आज चाहिँ हामीले के भन्ने चाहिँ सब्जी मात्रै दिने है भनेर भनेको थियौँ। अब सधैँ सधैँ मासु पनि त हुँदैन थियो।
हो,
अब श्रमदाताले फेरि दिनु दिदी भनेपछि शिवजी ए शिव नानाले ल्याइदिनु भएको छ चिकन होइन, 10 केजी ल्याइदिनु भएको छ। अब त्यो पकाउँदैछौँ, च्याउ छ, राम्रो छ खाना।
ए, आजको खानाको स्पोन्सर चाहिँ कसले गर्यो भन्नुभयो तपाईँले?
होइन मासु मात्रै हो हाम्रो यो यहाँ हाम्रो के भन्छ धनबहादुर हाम्रो अध्यक्ष निवर्तमान अध्यक्षज्यूबाट केही सङ्कलन भएको रुपियाँले खाइरहेछौँ।
अध्यक्षज्यूको, निवर्तमान अध्यक्ष।
जे होस् दाताले दिनुभएकै हो।
दाताले नै दिएको हो त्यो पैसा, तर खाना चाहिँ उहाँबाट हाम्रोबाट स्पोन्सर चाहिँ अब पछि फेरि म पनि ल्याउँदैछु।
ए, यहाँहरूबाट पनि बिस्तारै हुँदै जान्छ।
हामी पनि ल्याइरहेको छौँ।
अहिले चाहिँ दाताहरूले नै खाना खाजाको लागि जुन रकम पठाइदिनु भएको छ त्यही प्रयोग भइरहेछ।
उहाँहरूसँग छ होला। अब हामीले चाहिँ अलिकति अब हाम्रो खानामा भन्दाखेरि यहाँ माल मिटरमै धेरै खर्च हुन्छ नि त, अनि हामी बजेट चाहिँ भाइलाई चाहिँ अलिकति जोगाउने तरिकाले सब्जी नै खाउँ है भनेर हामीले च्याउ ल्याएको थियौँ।
हजुर हजुर
च्याउ ल्याएपछि त मासु पनि पर्दैन, किनभने काम गर्नेलाई पनि खाना त राम्रै दिनु पऱ्यो होइन।
हजुर।
च्याउ दाल यस्तै अचार दिने भनेर सल्लाह गरेको, तर भाग्यवश शिवनाना बहिनीले 10 केजी मासु नै हामीले पुऱ्याउँछौँ।
यस आजको श्रमदाताहरूको लागि पनि फेरि मिठो भोजन नै हुने भयो।
म मिठो खुवाउने कोसिस चाहिँ म चाहिँ गरिरहेको छु, किनभने अब काम गरेपछि त खानुपर्छ, नभए नखाएपछि फेरि यहाँ अवेग एरिया छ, दोकान छैन, खानाको व्यवस्था चाहिँ हामी राम्रै गर्छौँ।
हो,
अब कहिलेसम्म हाम्रो सरले गर्नु भन्नुहुन्छ, दाल भातै भए पनि सफा मिठो गर्ने कोसिस गर्छौँ।
दाल भातै पकाउनुको लागि पनि खुवाउँदा श्रमदाताहरूलाई खुवाउनको लागि पनि तपाईँ सकिन्जेलसम्म तयार।
जे होस् 3 वर्ष बितेछ, कहिलेकाहीँ अरू दिदीबहिनीले गरे, तर धेरै टाइम चाहिँ गरिरहेको छु र मलाई काम गर्नु सहज हुन्छ, किनभने हरेक चिजहरूले चिनी पनि सक्यो।
हो,
सब्जीवालाले पनि अब दिदीले यस्तो राम्रो माग्नुहुन्छ, पुगेन भने फोनबाट पनि यहाँ ल्याइदियो भने ल्याइदिनुहुन्छ मालहरू सामानहरू होइन, सागसब्जीदेखि लिएर किरानाहरूको लागि एकदम सहज भएर फेरि मलाई ठ्याक्क म्यानेज पनि आइहाल्छ बानी भएर, अनि सजिलो लाग्छ।
अब कतिजनालाई त्यत्रो 2-3 वर्षको समयसम्म अब कति श्रमदातालाई चाहिँ कति पकाउँदा ठिक्क हुन्छ भन्ने अब तपाईँले स्केल भइसक्यो, अड्कल थाहा भइसक्यो।
स्केल भइसक्यो। मैले त्यो कोकामा 1500 हजारलाई पनि मैले पुऱ्याएकै थिएँ, कुनै दिन नपुगेको थिएन है, पुऱ्याएरै खुवाएको थिएँ।
हो, हो,
कोही बेला थोरै हुनसक्छ, किनभने श्रमदाताहरूले पनि बुझ्नुपर्छ होइन, घरमा पनि त कोही कोही बेला थोरै परिवारमा मिलेर खानुपर्छ, यहाँ त हजारौँ मान्छे आउँछ, यति यति भए पनि मजाले अघाइन्जेल चाहिँ खानु पाइएको छ, त्यति नै हो, बुझिदिनुहुन्छ उहाँहरूले।
हो,
तर हुँदा चाहिँ फेरि मजाले पनि खाइन्छ। कोही बेला यस्तो हुन्छ 1000 भन्नेकोमा त्यो बेलामा जस्तै हाम्रो मेयर साहब हर्क साम्पाङज्यू हुँदाखेरि माननीय हुनुभयो होइन अहिले त, उहाँ हुँदाखेरि चाहिँ तपाईँको 1000 भन्दाखेरि कोही बेला 1500 आइदिने क्या, अनि त्यतिखेर म्यानेज गरिहाल्नु पर्ने, स्केल लगेन त्यो ठाउँमा फेरि किन्नु जानु पनि टाढो थियो, हामी सरकारी गाडी थियो, स्टक बोकिरहेको थियौँ, अनि हतार हतार पकाएर त्यसरी नै पुऱ्याइयो।
हो, हो, हो। पहिला त जस्तो तपाईँहरू कोकातिर खाना खुवाउँदाखेरि त त्यतिखेर अहिले माननीयज्यू हुनुभएको छ, उहाँ चाहिँ पहिला नगर प्रमुख हुनुहुन्थ्यो, त्यतिखेर सरकारी गाडीबाट सामान ओसार पसार गर्न निकै सहज भएको थियो। तर अहिले उहाँ माननीय भइसके पछाडि अहिले तपाईँहरूलाई यस्तो खानाको सामग्रीहरू ओसार पसार, किचनको सामानहरू ओसार्नको लागि कतिको सहजता छ, कतिको अप्ठ्यारो भइरहेछ?
अप्ठ्यारो भए हुन्छ, तर पनि त्यति हाम्रो सर हुँदाखेरिको जस्तो अब विभिन्न ठाउँमा चाहिँ भइरहेछ श्रमदान ज्येष्ठ नागरिक होइन, अब यहाँ भयो ठाउँ ठाउँमा भइरहेको कारणले गर्दा थोरै थोरै भएको कारणले नभए गाह्रो चाहिँ अलिकति गाह्रो हुन्छ।
हो,
ठिकै छ। हाम्रो यहाँ धनबहादुर भाइले चाहिँ, ए सरले चाहिँ भनौँ न, हाम्रो निवर्तमान अध्यक्षज्यूले चाहिँ दिदी सहजसँग ल्याउनुहोस्, बिल बुझाइदिनुहोस्, टेन्सन नलिनु भनेपछि हामीलाई काम गर्नु सजिलो हुन्छ के।
ठिक छ।
हो,
जो पनि उहाँहरूले के अरे बिचमा उहाँहरूले होइन जति लागेको रकमहरू चाहिँ बुझेर दियो भने हामी बिचकोलाई काम गर्नु सजिलो हुन्छ। अब उहाँहरूले यति लाग्छ र उति लाग्छ र भन्यो भने चाहिँ कस्तो हुन्छ नि हामीलाई, एक त हाम्रो मेन्टली पनि कामले एकदम भान्छ नि, कस्तो हुन्छ म्यानेजमेन्ट होइन, कस्तो भइरहेको हुन्छ।
अलिकति खल्लो हुन्छ। हो हो
फेरि म त एकदमै तपाईँको मिनिमममा चलाउन चाहिरहेको छु र म पारदर्शी कुराहरू गर्छु क्या। म त्यस्तो हिसाबहरू मेरो एक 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 बुझाएर मात्रै म पहिले मेरो पैसाले सपिङ गर्छु, अनि त्यो बिल बुझाएर अनि मात्रै हो।
हो,
अब हिजो झन्डै हाम्रो 30,000ले पुऱ्यायो, मासु भात दाल सब्जी सलाद सबै गरेर तपाईँको 100 120 कतिजनालाई पनि मजाले पुऱ्याएँ। अब त्यो तरिकाले चाहिँ पुऱ्याउँदाखेरि चाहिँ अब सब्जी यताउति गरेर तपाईँको अहिलेको इस्टिमेटमा यतिमा तपाईँको 15, 16, 17, 18 हजारसम्मले पुऱ्याउने कोसिस गर्छु। त्यसरी काम गरिदिइरहेको छु है
जति सक्दो कम खर्चमा मिलाउँ भन्ने।
मिनिमममा। फेरि म तपाईँको सपिङ गर्न जाँदा चाहिँ म कसैलाई हराउँदिनँ, मै जान्छु र मलाई भन्छ तिमीलाई तिम्रो खुट्टा दुख्छ सब्जी अरूलाई पठाऊ भन्दाखेरि मलाई अरूले सब्जी किनेको मलाई बानी के पहिलेदेखि एकदम फ्रेस गरेर आफै जान्छु।
चित्त बुझ्दैन।
अब यहाँ खानासाना यता खुवाउँछु ओर्छु, अनि हामी गएर बेलुकाको लागि अब उहाँहरूले 10 दिन कति दिन अब कति दिन भन्यो, अब बेलुका गएर नानीहरूलाई अडाएर ठ्याक्क लसुन अदुवा बेलुकै हामी पिसेर फ्रिजमा राखेर अनि मात्रै भ्याइन्छ।
धेरै तपाईँले धेरै सहयोग र सङ्घर्ष गर्नु भएको छ यसमा पनि।
हजुर, यो गर्नु पर्यो आफ्नो होइन, गाउँ देशको लागि गर्नु मन परेर त होला, नभए हामीलाई अब घरमै आफ्नो व्यवसाय छ, सासा ब्युटी पार्लर 25 वर्ष भयो मेरो होइन, त्यो सम्हालेर बस्छु।
हो हो हो
मलाई भन्नुहुन्छ उहाँहरूले, दिदी तपाईँ त श्रमदातामा मात्रै श्रमदानमा मात्रै जानुहुन्छ, तपाईँको दोकानमा त के आउनु भन्नुहुन्छ क्या, होइन कहिलेकाहीँ कल गर न म एकैछिनमा आउँछु भन्छु, त्यसरी चलाइरहेको छु। तर हामीलाई चाहिँ यो गाडीको व्यवस्था चाहिँ अब नभएर चाहिँ गाह्रो चाहिँ अलिकति गाह्रो भएको छ। तर हाम्रो यहाँ अध्यक्ष निवर्तमान अध्यक्ष हाम्रो धनबहादुर भाइले चाहिँ एकदमै सजिलो रहेछ क्या, उहाँसँग काम गरेको 3-4 दिन भयो,
हो,
बोली वचन पनि राम्रो, काम पनि गर्नुहुन्छ।
अझ नजिकबाट चिन्ने मौका पाउनुभयो।
उहाँसँग काम गर्न चाहिँ यसो त्यसो यही सानो कुरामा अड्किनुहुन्न चाहिँ, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो उहाँको है। अनि उहाँले पनि जस विकास गर्दै हुनुहुन्छ हाम्रो अभियान, हाम्रो हर्क साम्पाङ ज्यू, हाम्रो माननीय ज्यूको अभियानलाई चाहिँ उहाँले एकदमै राम्रो होइन फलो गरिराख्नु भएको छ र आश पनि लागेको छ, हेरौँ अब पछि है।
हस्, धन्यवाद।
हुन्छ, हस्।
धन्यवाद।